मान्य श्री हर्क वोल राई 3 मिनेट, त्यसपछि माननीय श्री टीकाराम चेम्जोङ लिम्बू।
सम्माननीय सभामुख महोदय, म सुरुमै प्रस्तावक मान्यज्यूले प्रस्ताव गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि म समर्थन जनाउँछु। लाखौं जनताहरू बाढी र डुबानबाट आक्रान्त छन्। लाखौं नेपाली जनताहरू भोक भोकै मर्ने अवस्था छ। लाखौं जनताहरू घरबार विहीन छन्। हाम्रो सरकार रोम जलिरहँदाखेरि सम्राट निरोले बाँसुरी बजाए जस्तै नेपाली जनताको पीडा र दुःख होइन, कतै बिहार त डुब्ने होइन भन्ने चिन्ता हाम्रो सरकारलाई र हाम्रो सरकारका मन्त्रीहरूलाई छ। मुलुकको प्रमुख प्रतिपक्षी दल ती जनताहरूको पीडामाथि छलफल गर्नको निम्ति, त्यो पीडामा बहस गर्नको निम्ति र सरकारको ध्यान आकृष्ट गराउनको निम्ति संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछ। यो यही सदनभित्र सत्ता पक्ष सदन अवरुद्ध गर्छ। यो कस्तो लोकतान्त्रिक अभ्यासको सुरुवात हामीले गरिरहेका छौँ, यो कस्तो प्रजातान्त्रिक अभ्यासको सुरु गरिरहेका छौँ सभामुख महोदय, यो दुनियाँले हामीलाई अहिले हेरिरहेको छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई एउटा सुझाव दिन चाहन्छु, म एउटा सल्लाह दिन चाहन्छु। हिजो कुनै एउटा व्यक्तिले इतिहासमा कहिलेकाहीँ हामीलाई असक्षम घोषणा गर्यो होला। सभामुख महोदय, अहिले हामी सबै दल, सरकार मात्रै होइन, सबै राजनीतिक दल, सबै नेताहरू देश सक्षम हुन जरुरी छ। यो घडी, यो चाहिँ वास्तवमा परीक्षाको घडी वास्तवमा पास गर्न जरुरी छ कि ती बाढीमा डुबेका घर परिवारलाई उचित राहत व्यवस्थापन गरेर, मृतक परिवारहरूलाई उचित राहत व्यवस्थापन गरेर कम्तीमा पनि मृतक परिवारलाई 5 लाखसम्म राहत दिएर घर बारविहीन जनतालाई घर पुनर्निर्माणको निम्ति 3 लाख ऋण स्वरूप र 3 लाख वास्तवमा चाहिने राहत स्वरूप व्यवस्था गरेर अपाङ्ग भएका पीडित व्यक्तिहरूलाई निशुल्क उपचार गरेर र जुन जुन ठाउँमा तत्काल राहतको आवश्यकता छ, सरकारले तत्काल तत्काल कुरा होइन कामले तत्तत स्थानमा लत्ता कपडा राहत र खाद्यान्न सामग्री पुर्याएर बाढी पीडित जनताहरूको निमित्त, बाढी पीडित जनताहरू क्षेत्रका जनताहरूको निमित्त सरकारले काम गर्नुपर्छ। तब मात्रै इतिहासले हामीलाई फेरि पनि हामी सक्षम साबित गर्ने अवसर हामीलाई प्रदान गर्नेछ। इतिहासको वास्तवमा कठोर घडीमा हामी सक्षम साबित हुनेछौँ।